नेपाली काँग्रेसभित्रको आन्तरिक कलहले पार्टीलाई फेरि एकपटक दुई धारमा बाँडेको छ। विशेष महाधिवेशनपछि नेतृत्व सम्हालेका गगन कुमार थापाको कार्यशैली र इतर समूहबीचको दूरी घट्नुको सट्टा अझै बढ्दै गएको देखिन्छ। पार्टी एकताको प्रयास भइरहे पनि त्यसको ठोस परिणाम दिन सकेको छैन। इतर समूहका नेता पूर्णबहादुर खड्का र संस्थापन पक्षबीचको असहमति अझै कायम छ। खड्का कर्णाली प्रदेशको कार्यक्रम लगायतमा व्यस्त हुँदा संस्थापन पक्षका नेताहरू पार्टी गतिविधि र सङ्गठन विस्तारमा केन्द्रित छन्। दुवै पक्षले शक्ति प्रदर्शनलाई नै प्राथमिकता दिइरहेको देखिन्छ। सभापति थापाले हालै शेखर कोइराला र शेरबहादुर देउवा पक्षका 19 जनालाई केन्द्रीय कार्य समितिमा मनोनयन गरेका छन्। साथै उमेश श्रेष्ठलाई कोषाध्यक्षमा निरन्तरता दिइएको छ। यो निर्णयलाई एकताको कदम भन्दा पनि शक्ति सन्तुलन मिलाउने प्रयासका रूपमा व्याख्या गरिएको छ। पार्टीभित्र एकता कायम गर्न विभिन्न पदसहितको प्रस्ताव इतर समूहलाई गरिएको चर्चा भए पनि सहमति जुट्न सकेको छैन। संस्थापन पक्षले संवादको प्रयास गरेको दावी गरिरहँदा इतर समूहले भने नेतृत्वबाट परिणाममुखी पहल नभएको आरोप लगाइरहेको छ। काँग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीभित्रको संवादलाई व्यक्तिगत प्रयासका रूपमा व्याख्या गर्दै आधिकारिक निर्णय नभएको स्पष्ट पारेका छन्। उनका अनुसार फरक विचार भए पनि सबैलाई एकै छानामुनि ल्याउने प्रयास जारी छ, तर त्यो विधान र प्रक्रिया बाहिर जान सक्दैन। इतर पक्षका नेता मिन विश्वकर्माले शेखर कोइरालाले अघि सारेका 5 बुँदे प्रस्तावलाई नै समाधानको आधार बन्न सक्ने बताएका छन्। तर त्यसमा पूर्णबहादुर खड्का पक्षको औपचारिक प्रतिक्रिया अझै आएको छैन। संस्थापन र इतर दुवै पक्षबीच 50 भन्दा बढी नेताहरू समूह परिवर्तन वा संवाद मार्फत सम्पर्कमा आएको दावी पनि गरिएको छ। तर ठोस सहमति नभएकाले पार्टी एकता अझै अनिश्चित अवस्थामा छ। नेता एनपी साउदले वार्ता परिणाममुखी नभएकाले समस्या लम्बिएको टिप्पणी गरेका छन्। उनका अनुसार दुवै पक्षबीच भएका भेटवार्ताले समाधान दिन सकेका छैनन् र यही अवस्था कायम रहे पार्टी फेरि दुई धारमा विभाजित हुने जोखिम छ। क्रियाशील सदस्यता अद्यावधिक, समिति पुनर्संरचना र पदाधिकारी व्यवस्थापनका विषयमा पनि दुई समूहबीच मतभेद कायम छ। संस्थापन पक्ष डिजिटल प्रणाली र नयाँ संरचनातर्फ अघि बढ्न चाहन्छ भने इतर समूह पुरानो तथ्याङ्कलाई आधार मान्नुपर्ने अडानमा छ। संवाद, मनोनयन र सङ्गठन विस्तारका प्रयास चलिरहे पनि काँग्रेसभित्रको विश्वासको खाडल अझै गहिरो देखिन्छ। एकताको हलो अड्किएको यही अवस्थाले पार्टीलाई आगामी दिनमा कुन दिशातर्फ लैजान्छ भन्ने प्रश्न खुला नै छ।